हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, अहिले दिउँसोको फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। यो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको लभ स्टोरी पार्टलाई निकै नै मन पराइरहेका छन् र साथै कलाकारहरूको अभिनयको पनि निकै नै तारिफ भइरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको बिहानको सुरुवात नै निकै नै राम्रो भएको थियो। हामीले तपाईँहरूलाई बिहानको एडभान्स बुकिङ देखाइसकेका छौँ। बिहान यो फिल्मको बुकिङ निकै नै गजबको देखिएको थियो भने ओभरअल अकुपेन्सी नै 20 देखि 30% सम्मको देखिएको थियो र थुप्रै हलहरू बिहानै यो फिल्मले हाउसफुल पनि गरेको थियो। र अहिले दिउँसो यो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको दिउँसोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ अहिले दिउँसो कस्तो चलिरहेको छ अकुपेन्सी। आम्मामा, ल हेर्नुहोस्, मिड टाउनको के हो यो 1:45को सो फास्ट फिलिङ, 4 बजेको, 7 बजेको, 7:45को, बाबा चारवटै सोज फास्ट फिलिङमा गइरहेको रहेछ। आम्मामा, ल हेर्नुहोस् यो के हो वान स्टपमा, ल बिर्तामोडको वान स्टपमा 2:15, 3, 5:15, 5:30, 8:30 सबै सोजहरू फास्ट फिलिङमा गइरहेछ। आइप्लेक्सको 5 बजेको सो फास्ट फिलिङमा छ। भक्तपुरको पनि 2:15, 5:15को सो फास्ट फिलिङमा छ। एफक्युबमा चाहिँ देखिएको छैन अहिले, हेर्नुहोस् हामी चेक गर्छौँ। मजाले फास्ट। बुटोलमा नि 1:30को सो फास्ट फिलिङ गइरहेछ। यहाँ एपेक्स महलमा पनि 3:15को फास्ट फिलिङमा गएको छ भने फ्रेन्च सिनेमाजमा 1 बजेको त हाउसफुल छ। धरानको मेयरले फिल्म हेर्दै हुनुहुन्छ भने 4 बजेको फास्ट फिलिङ छ, 6:45को फास्ट फिलिङ छ। यहाँ बिग मुभिजमा पनि ल 3:15को फास्ट फिलिङमा छ, 6:15को फास्ट फिलिङमा छ। सिभिल मलमा 7 बजेको फास्ट फिलिङ गइरहेछ। डिम्याक्समा 1:45को फास्ट फिलिङ छ, 4 बजे, 7 बजे, 7:45। आमामामा, ल लभिङ मल पुरै 2:45, 5:15, खतरा जाने भयो त आज उनको स्वेटर त। ल चेक गरौँ कस्तो भइरहेछ अकुपेन्सी दिउँसो। हामी दिउँसोसम्मको चेक गर्छौँ। मिड टाउनमा 1:45को सो, ल हेर्नुहोस् 80% अकुपेन्सी छ 1:45को सो। आमामा, 4 बजेको, ल 4 बजेको पनि झन्डै 70-75% अकुपेन्सी छ। 7, अब यो सबै 7 नाइटको सोको के चेक गर्नु ल, यो पनि आमामामा खतरा रहेछ। हामी दिउँसोको सो चेक गर्छौँ, अरू चाहिँ होइन। 3 बजेको हेरौँ कस्तो चलिरहेछ। यहाँ पनि 3 बजे लगभग 20%को छ छाया सेन्टरमा। वान स्टप त बिहानै हाउस जग्गा फास्ट फिलिङ देखाएको थियो। 2:15को 90%को अकुपेन्सी छ। 5 बजेको फास्ट फिलिङ छ, 5:30को फास्ट फिलिङ छ। इन्फिनिटीमा 2 बजेको सो कस्तो चलिरहेछ, यहाँ चाहिँ त्यति खासै रहेनछ। एपेक्स मलमा, सरी आइप्लेक्स मलमा ल हेर्नुहोस् दिउँसोको सो अहिलेको यो 70%को अकुपेन्सी छ, 5 बजेको रहेछ सरी। सिटी स्क्वायरमा 2 बजेको सो कस्तो चलिरहेछ, यहाँ पनि छ 25% लगभगको अकुपेन्सी छ। विश्वज्योतिमा 3:30को सो, यहाँ चाहिँ फाटोफुट्टो छ। भक्तपुरमा 2:15को फास्ट फिलिङ चलिरहेछ। ल यहाँ 70%को अकुपेन्सी देख्न सक्नुहुन्छ तपाईँहरूले। 5 बजेको फास्ट फिलिङ छ भने एफ क्युबमा 1:15को सो, यहाँ पनि छ लगभग 30%को अकुपेन्सी छ 1:15कोमा। जलमामा 2:15को सो, यहाँ चाहिँ त्यति खासै रहन्छ, 5-7%को छ। एनआई लोडसेमा 2 बजेको सो, यहाँ पनि खासै छैन, 5-7%को छ। एनआईकै छ, यहाँ चाहिँ राम्रो रहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ एनआईमा यहाँ पनि लगभग 40% माथिको अकुपेन्सी छ 2:30को सोमा। सिजी मल 2:15को सो, यहाँ पनि छ 20-25%को अकुपेन्सी देख्न सक्नुहुन्छ। जनज्योतिमा यहाँ चाहिँ फाटोफुटो देखिएको छ। कृतिपुरमा 1:30को सो, यहाँ चाहिँ त्यति खासै रहेनछ, यहाँ फाटोफुट्टो छ। बुटोलमा 1:30 फास्ट फिलिङ चलिरहेछ। ल यहाँ 60% लगभगको अकुपेन्सी छ। डोर सेल बढी टिकट बिक्री हुन्छ, त्यो सबैलाई थाहा छ, त्यही भएर चाहिँ ठ्याक्क देखिएन भन्दैमा चाहिँ हुँदैन भन्ने कुरा हुँदैन। यहाँ पनि देख्न सक्नुहुन्छ विराटनगर क्युएफएक्समा पनि यहाँ पनि 30-35%को अकुपेन्सी, 2:45को अहिले 1 बज्दैछ, 2:45सम्म अझै बढ्छ। यहाँ एपेक्स मलमा 3:15को फास्ट फिलिङ चलिरहेछ। ल लगभग 80%को अकुपेन्सी छ।
अब यो 1 बजेको त हामीले बिहानै हेरिसक्यौँ, 4 बजेको हेरौँ। ल आमामा, यहाँ पनि 70-80% अकुपेन्सी छ। अब 6 बजेको पनि फास्ट फिलिङै छ। ट्रेड मलमा 2 बजेको सो, यहाँ चाहिँ लगभग 10% छ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। बिग मुभिजमा 1:45 सो, ल यहाँ पनि राम्रो छ, झन्डै 40-50% छ 1:45मा। 3:45को सो हेरौँ, ल फास्ट फिलिङ छ, यो पनि 50% लगभग माथि नै छ, 50%को। 6 बजेको पनि त्यही नै होला, त्यही भएर फास्ट फिलिङ छ। ल 50% माथि नै छ, खतरा छ। सिभिल महलमा 3:30को सो, यहाँ पनि छ, यतिको हुनु भनेको राम्रै हो। यो पनि लगभग 30-40% लगभगको छ अकुपेन्सी यहाँ पनि। अब 7 बजेको त पुरै फास्ट फिलिङै छ, भनेपछि 70% भन्दा मुनिको त छँदै छैन। ल हेर्नुहोस्, आमामामा 500वटा सिटवाला हल हो यो, हाउसफुल हुन आँटिसकेको छ। रञ्जनामा 3:30को सो, यहाँ पनि भइरहेको छ, यो कालो कालो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि बुकिङ भएकै हो। 3:30 भनिन्छ, अझै 2 घन्टा 2.5 घन्टाको समय छ, त्यतिखेरसम्म अझै बढ्छ, डोरसेल बढी हुन्छ। यहाँ पनि फाटाफुट्टा छ 3 बजेको सो दाङ गोराईमा। बिएसआर मुभिज 2 बजेको सो, यहाँ पनि छ 15-20%को, अझै बढ्न सक्छ त्यतिखेर। सिने रोयल 3:15को सो, यहाँ पनि छ 10-12%को, 3:15को, त्यतिखेरसम्म बढ्न सक्छ अझै। सिके सिनेमाजमा पनि फाटाफुट्टा भइरहेछ 3 बजेको सो। डिम्याक्समा 1:45को फास्ट फिलिङ चलिरहेछ। आमामा ल हेर्नु 70%को अकुपेन्सी छ। 2:30को हेरौँ, ल यो पनि छ झन्डै 50%को अकुपेन्सी छ। अब 4 बजेको त फास्ट फिलिङै चलिरहेछ। ल यहाँ 70-80%को अकुपेन्सी छ। बेलुका 7, 7:45 सबै फास्ट फिलिङ चलिरहेछ। यो वान सिनेमाजमा कालीमाटीमा देख्न सक्नुहुन्छ, यहाँ पनि छ 30% लगभग अकुपेन्सी, 3:30को है त्यो। त्यतिखेरसम्म 50% त कट्छ, मजाले कट्छ। आज राम्रो ओपनिङ गर्ने भयो उनको स्विटरले। जस विपिन कार्कीले कर्माको चाहिँ चुकाउने भयो, कर्माको बदला लिने भयो भन्दा पनि फरक नपर्ला। कर्मा डिजास्टरै भएको थियो, विपिन कार्कीको करियरकै सबैभन्दा डिजास्टर फिल्म कर्मा बनेको थियो भने उनको स्विटरले गजबको राहत दिने देखिरहेछ। यहाँ तपाईँहरूले 60% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। लभिङ मलमा 2:45को, 5:45को पनि फास्ट फिलिङै चलिरहेछ। आमामा 80% माथिको अकुपेन्सी छ। सोच थप्ने सम्भावना निकै गजबको छ। यहाँ तपाईँको सिडिसीमा पनि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ 1 बजेको सोमा। यहाँ 2 बजेको सोमा पनि हेरौँ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। यहाँ दरबारमा 2:15को सो यहाँ पनि छ। दरबार जस्तो हलमा हुनु भनेको 1000 रुपियाँ टिकट तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु कति हजार होइन 1400 रुपियाँ टिकटको हल पनि यतिखेर मजाले बुकिङ भइरहेछ होइन। भनेपछि क्रेज पब्लिकहरूमा निकै नै गजबको देखिया छ। जस इनिसियल व्यापार त आज र भोलि गजबको हुने देखियो है। यो फिल्मको इनिसियल व्यापार चाहिँ गजबको हुने देखियो। अब आइतबारबाट भनेको वर्ड अफ माउथ बोल्ने हो। अब आइतबारबाट कस्तो हुन्छ त्यो त हामी आइतबारको दिनै थाहा पाइहाल्नेछौँ। तर आज र भोलि चाहिँ यो फिल्मको व्यापार गजबको हुने भएको छ। ल उनको स्विटरले विपिन कार्कीलाई गजबको राहत दिलाउने देखिरहेछ। एनबी सेन्टर दीपक राजगिरीको यहाँ पनि भइरहेछ, 2:30को सो छ। जस यति नै छ। जस गजब छ दिउँसो, बिहानको भन्दा दिउँसो अहिले गजबले बढेको छ। इभिनिङमा पनि अझै गजबको हुने देखिरहेछ। धेरै सोजहरू फास्ट फिलिङमा छ। आजको अकुपेन्सी निकै नै बवाल छ, कलेक्सन पनि राम्रो आउने देखिरहेको छ। साथीहरू, उनको स्विटर फिल्मको एडभान्स बुकिङ हामीले दिउँसोको यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको दिउँसोको एडभान्स बुकिङ यतिखेर निकै नै गजबको भइरहेको छ भन्दा फरक नपर्ला। अहिले दिउँसोको मात्र नभइकन इभिनिङ सोको र नाइट सोको एडभान्स बुकिङ पनि धेरै फास्ट फिलिङमा गइरहेको छ र अहिले दिउँसोको ओभरअल अकुपेन्सी नै लगभग 50% भन्दा माथिको देखिएको छ र थुप्रै हलहरू हाउसफुल भइरहेको छ भने थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी पनि देखिएको छ। इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बढ्ने सम्भावना देखिरहेको छ। इभिनिङ र नाइट सोमा यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 70% भन्दा माथि जाने देखिरहेको छ भने थुप्रै हलहरू इभिनिङ र नाइट सोमा पनि हाउसफुल गर्ने देखिरहेको छ र त्यति मात्र नभइकन यो फिल्मको सोजहरू बढ्ने सम्भावना पनि निकै गजबले देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन उनको स्विटर फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन या विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो त हामी भोलि या पर्सिको दिनमा थाहा पाइहाल्नेछौँ।
तर उनको स्वेटर फिल्मले आज पहिलो दिन बक्स अफिसमा निकै नै गजबको ओपनिङ गर्ने भएको छ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटर हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।